नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता बुढाथोकी। सन्दर्भमा आज हामीले बोलाएका छौँ नेपाली कांग्रेसका प्रभावशाली नेता हुनुहुन्छ राजन केसीज्यू। उहाँसँग विशेष गरी उहाँले भर्खरै मात्र अहिले मुलुक निर्वाचनमय भएको छ, फागुन 21 गते निर्वाचनमा जानुपर्छ भनेर यो अन्तरिम सरकारले, काम चलाउको सरकारले पनि सबै राजनैतिक दलहरूलाई सर्वदलीय बैठक डाकेर पनि सल्लाह सुझाव दिइरहेको अवस्थामा चाहिँ उहाँले अब म चुनाव लड्दिन भनेर घोषणा गर्नुभएको छ। के उहाँ राजनीति छोड्दै हुनुहुन्छ? यो प्रकारको जिज्ञासा पनि उठिरहेको छ। आज हामी उहाँसँग यो विषयमा पनि छलफल गर्छौँ भने किर्तिपुर क्षेत्रमा 10बाट पटक पटक चुनाव पनि उहाँले जित्दै आउनुभएको, ह्याट्रिक समेत गर्नुभएका राजन केसीले एकाएक यो निर्णय किन लिनुभयो त? यसको सन्दर्भमा पनि सोध्नेछौँ र सँगसँगै नेपाली कांग्रेस अहिले 15औं महाधिवेशनको चटारोमा छ र यही पौष 26 देखि 28 गतेभित्र चाहिँ नेपाली कांग्रेसले आफ्नो 15औं महाधिवेशन सम्पन्न गरिसक्नुपर्नेछ, नयाँ नेतृत्व ल्याउनु पर्नेछ र मुलुकलाई ह्यान्डल गर्नुपर्ने अवस्था पनि छ, किनभने पार्टीभन्दा माथि देश हो। अहिले देश विषम परिस्थितिबाट गुज्रिरहेको छ। आज हामी यिनै सेरोफेरोमा रहेर उहाँसँग बहस गर्नेछौँ। आउनुहोस्, आजको अतिथि राजन केसीज्यूलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब एकाएक यहाँको समाचार भाइरल भइरहेछ। कुन समाचार भने अब म फागुन 21मा हुने निर्वाचनमा म उठ्दिनँ, लड्दिनँ भनेर घोषणा गर्नुभयो। के राजन केसीले के राजनीति छोड्दै हो?
होइन, अब यो राजनीति भन्ने कुरो छोड्ने कुरै प्रश्नै हुँदैन। म राजनीतिक प्राणी हो र अहिले एकाएक एउटा चुनावको घोषणा भएको छ र मैले चुनाव लड्दिनँ भनेको ठिक साँचो हो। यो मैले अहिले भनेको होइन। 79 सालको चुनावमा आम जनताले, क्षेत्र नम्बर 10 को जनताले मलाई पटक पटक त्यहाँबाट चाहिँ निर्वाचित गराइदिनु भयो र मैले त्यहाँबाट ह्याट्रिक पनि गरेँ। र ह्याट्रिक गरिसकेको अवस्थामा मेरो एउटै सोचाइ के थियो भने चाहिँ हिजो पार्टी त्यहाँ कमजोर थियो, त्यहाँको मतदार अलिकति कङ्ग्रेसको पक्षमा अलिक कमै थियो। त्यसले गर्दाखेरि चाहिँ मैले अत्यन्त मेहनत गरेर साथीहरूलाई एकजुट बनाएर एकताका साथ नेपाली कङ्ग्रेस अहिले अत्यन्त बलियो अवस्थामा त्यहाँ छ। त्यसले गर्दाखेरि मैले चाहिँ अब एकै व्यक्ति एउटै पदमा बारम्बार बसिरहँदाखेरि आउँदा पुस्ताहरूको चाहिँ क्षमता ह्रास हुन्छ, उत्साह जागर पनि कम हुन्छ, तापनि समग्रतामा पार्टी कमजोर हुन सक्छ भन्ने मैले आफूले चाहिँ त्यो मेरो चाहिँ विश्वास हो। मैले त्यो किसिमको विश्वास गरेँ, त्यो समीक्षा गरेँ, त्यो मलाई मनमा त्यो लागेर मैले 79 सालको चुनाव जित्दै गर्दा मैले सबै साथीहरूलाई एकजुट बनाएर र भने अब तपाईँहरू तयार हुनुहोस्, मलाई तपाईँहरूकै पहलले, आम जनताकै पहलले आज चाहिँ म 3-3 पटकसम्म ह्याट्रिक गर्न सफल भएँ।
समीक्षा गर्नुभयो।
अब मैले त्यही पदका लागि म मन्त्री पनि भएँ 74 सालमा, तपाईँहरूकै आम साथीहरूको आम जनताको चाहिँ भावनाहरूमा मन्त्री पनि भएँ र पटक पटक त्यो पदमा चाहिँ म बस्नु ठिक भएन र मेरो भूमिका म पार्टीमा म सशक्त भूमिका निर्वाह गर्छु र सांसदको पदमा चाहिँ तपाईँहरू तयार हुनुहोस् भनेर मैले भने। र अस्ति यो 23 गते जुन चुनावको उम्मेदवारको छनौट सिफारिसको प्रक्रिया थियो, त्यहाँ मैले आधा घन्टा चाहिँ बोलेँ र मेरो क्षेत्रमा 3 नगरपालिका कङ्ग्रेसमय भएको छ, प्रदेश पनि त्यहाँ जितेको छ, वामपन्थी किल्ला हो।
हजुर, त्यो वामपन्थी किल्ला हो 2015 सालसम्म होइन, त्यो अवस्था थियो नि त, तपाईँले तोड्नुभयो।
यो 10 नम्बर क्षेत्रमा चाहिँ 3वटा नगरपालिका छ, किर्तिपुर नगरपालिका, चन्द्रगिरी र दक्षिणकाली नगरपालिका छ।
हजुर,
त्यो नगरपालिका 3 नगरपालिका मेयर लगायत र किर्तिपुरमा त 10वटा वडा 10 वडा जितेको छ नेपाली कङ्ग्रेसले।
नेपाली काङ्ग्रेसले
त्यसपछि प्रदेश पनि किर्तिपुरबाट जितेको छ, उहाँ मन्त्री पनि भइसक्नु भएको छ। अब सबै जनताले यति धेरै माया गर्नुभएको छ, एकैजनालाई सधैँ त्यही पदमा त्यही पदमा त्यो राम्रो होइन। र आम साथीहरू धेरै पढे लेखेका युवा साथीहरू पनि हुनुहुन्छ र धेरै विशिष्ट योगदान दिनुभएको साथी पनि हुनुहुन्छ। र म 4 पटकसम्म एकल उम्मेदवारको रूपमा उहाँले उपस्थित गराउनु भयो। म मात्र नभएर तिनवटा मेयरलाई नै एकल उम्मेदवारको रूपमा चाहिँ प्रस्तुत गर्नुभयो र प्रदेशमा पनि त्यही गर्नुभयो। यो एक किसिमको ठुलो एकता सद्भावका साथ हामी अगाडि बढेको र अब चाहिँ मैले चाहिँ आउँदो पुस्तालाई चाहिँ छोड्नुपर्छ।
भने नयाँ पुस्ताको लागि तपाईँले छोड्नु भएको हो।
आउँदो पुस्ताको लागि, मैले नयाँ पुस्ताको लागि, नयाँ भन्दाखेरि मभन्दा पनि सिनियर साथीहरू पनि हुनु होला, तर अब चाहिँ अवसर नपाएको र धेरै लामो समय पार्टीमा योगदान पुऱ्याएको अत्यन्त लोकप्रिय साथीहरू त्यहाँ हुनुहुन्छ, त्यो साथीहरूलाई नै अगाडि बढाउँछु।
हजुर,
त्यो बढाउँदाखेरि उपयुक्त हुन्छ भनेर मैले यो निर्णय लिएको।
अब तपाईँले ह्याट्रिक गरेको त्यो ठाउँ फेरि अर्कोले जित्न सक्छ भन्ने के ग्यारेन्टी छ त फेरि?
होइन, मैले भने नि त्यो मेरो 10 नम्बर क्षेत्र काठमाडौँको एउटा चाहिँ वाम किल्ला चाहिँ किल्लाको रूपमा थियो, लाल किल्ला पनि भनिन्थ्यो। अहिले त्यो चाहिँ कङ्ग्रेस किल्ला भएको छ र साथीहरूले यति चाहिँ मेहनत गर्नुभएको छ, चाहे मेयरको उसमा होस्, चाहे अन्य वडा अध्यक्षको तहमा होस्, चाहे प्रदेशको तहमा, धेरै मेहनत गर्नुभएको छ। अब त्यो एउटा चाहिँ बलियो घर बनेको छ कङ्ग्रेसका लागि। र अब म तपाईँको चाहिँ स्टुडियोमा चुनावपछि फेरि एकचोटि बोलाउनु होला, त्यो सुरक्षित छ, साथीहरूले जित्नुहुन्छ र राम्रो उम्मेदवार नेताहरूले पठाउनुहुन्छ र जनताले नेपाली कङ्ग्रेसलाई माया गर्नुहुन्छ। र हामीले चाहिँ म त चाहिँ वडा अध्यक्षदेखि मैले राजनीति सुरु गरेको 2049 सालमा वडा अध्यक्षमा सुरु गरेर म मन्त्रीसम्म पनि पुगेँ र त्यही ठाउँले बनाएँ।
त्यही ठाउँले बनायो।
एकाइ सभापति भएर म केन्द्रीय सदस्य पनि भएँ। अब मेरो ठुलो इच्छा पनि छैन र सबै साथीहरूले अवसर पाउनुपर्छ भन्ने मेरो पवित्र उद्देश्यका साथ मैले छोडेको हो।
यसो भनिरहँदाखेरि तपाईँका ती मतदाताहरूले के भने त त्यसो भए?
उहाँहरूको चाहना चाहिँ एकपटक तिम्रो चाहिँ यो 79 सालमा हामीले चाहिँ 5 वर्षको लागि जनमत दिएका थियौँ। 5 वर्ष बिचैमा एउटा यो चाहिँ दुर्घटना भनौँ, बिचैमा एउटा चाहिँ 2.5 वर्ष भयो, एकपटक चाहिँ तपाईँले उठ्नुपर्छ, अर्को पटक छोड्दा हामी चाहिँ तपाईँलाई सहज किसिमले चाहिँ लिन्छौँ भनेर अन्तिमसम्म पनि सबै साथीहरूले, आम मतदाताहरूले मलाई कर गर्नु।
हजुर
मैले भने अब एकपटक भन्यो, फेरि अर्को पटक इच्छा होला, अर्को पटक इच्छा होला, त्यो त त्यो गर्ने बित्तिकै धेरै साथीहरू त अवसरबाट वञ्चित हुनुहुन्छ नि, धेरै साथीहरू त पछाडि पर्नुहुन्छ नि।
हजुर, पार्टीले नि तपाईँलाई नै उम्मेदवार बन्नु भनेको थियो होइन भन्न चाहिँ?
पार्टीले त म उम्मेदवार बन्नेमा त कुनै चाहिँ दुई मतै थिएन, मै नै उम्मेदवार हुँ र पार्टीले मलाई 70देखि नै म एकलै उम्मेदवार भने नि त, जनताले पनि मलाई नै, साथीहरूले पनि मलाई नै, पार्टीले पनि मलाई नै। मैले कहिले पनि टिकट लिन नेताका मलाई टिकट दिनुहोस् भन्ने जानु परेन होइन।
घर दैलोमा जानु परेन त्यसो भए टिकट माग्नको लागि?
घर दैलो पनि मैले धेरै गरिनँ, टिकट माग्नको लागि कसै कुनै नेताको घर मैले चारेको पनि छैन। र अब म चाहन्छु आउँदा नेताहरूले पनि कसैको चार्न नपरोस्, त्यो किसिमको जनतासँग चाहिँ लोकप्रियता, जनताको आवश्यकतामा काम गर्न सकोस्, साँच्चै नै जनताको चाहिँ प्रिय एउटा उम्मेदवार रहन सकोस् भन्ने हिसाबको मेरो चाहना थियो। त्यही अनुसार धेरै साथीहरूले क्षेत्रमा काम गर्नुभएको छ, गरिरहनु भएको छ र कङ्ग्रेस एउटा बलियो घरको रूपमा त्यहाँ चाहिँ स्थापित छ र साथीहरू आउनुहुन्छ, त्यो जित्नुहुन्छ।
भनेपछि अब यो किर्तिपुर क्षेत्रमा 10मा चाहिँ पार्टीले कसलाई उम्मेदवार बनाउला, सम्भावना चाहिँ के?
त्यो पार्टी अहिले 5जना साथीहरू त्यहाँ लामो समयसम्म काम गर्नुभएको लोकप्रिय साथीहरू हुनुहुन्छ र 5जना मध्ये एकजना चाहिँ पार्टीले दिन्छ, त्यो एकजना चाहिँ 5जना मध्ये एकजना आउँदाखेरि सहजै जित भइहाल्छ।
हजुर, कस्तो कस्तो देखियो भने नि अहिले यो चुनावको मुखमा चाहिँ सबै नेताहरू चाहिँ अब टिकट पाउनको लागि चाहिँ नेताको घरहरूमा धाइरहेको त्यो प्रकारको माहौल बनिरहेको सन्दर्भमा चाहिँ यहाँले एकाएक चाहिँ म चुनाव लड्दिनँ भनिरहेको यो सन्देश नेताहरूले बुझ्नु होला अब?
होइन, मैले एकाएक भनेको छैन, मैले नेताहरूलाई पहिला पनि भनिसकेको छु कि मेरो एउटै उद्देश्य, अहिले कतिपय साथीहरूले चाहिँ जेनजीका कारणले चाहिँ जेनजी आन्दोलनको कारणले भनेर त्यो बिल्कुल होइन।
हजुर, ओ
मेरो म त्यो अप्ठ्यारोमा परेको पनि छैन, मैले त्यहाँबाट चाहिँ प्रेरणा लिएको पनि होइन।
त्यो अप्ठ्यारोमा तपाईँ पर्नु भएको होइन त्यसो भए?
र मेरो 79 सालमा म जब चुनाव जितेँ, अब पटक पटक एकै व्यक्ति उठिरहँदा अरू भूमिकामा पनि जान सकिन्छ, पार्टीमा धेरै भूमिकाहरू छन् र सांसदै हुनुपर्ने, मन्त्री नै हुनुपर्ने त्यो अवसरबाट मैले पटक पटक नेताहरूले मलाई अवसर दिनुभयो, जनताले अवसर दिनुभयो, साथीहरूले अवसर दिनुभयो।
ओ
अब म नै मात्रै हो भन्ने त्यो अहमता ममा रहेन र मैले जति पनि विकास निर्माण गर्नु पर्थ्यो मेरो क्षेत्रमा मैले गरेँ। अब यो निरन्तर चल्ने प्रक्रिया पनि भोलि पनि गर्नुपर्नेछ
होइन, तपाईँले भनिरहनु भएको छ 3 पटकसम्म मैले ह्याट्रिकै गरिसकेँ, अब फेरि किन उठ्ने भनेर।
हो
तर 10औँ पटक, 8औँ पटक, 4औँ पटक, 5औँ पटक आफ्नो क्षेत्रभन्दा बाहिर क्षेत्रमा पनि नेताहरू दौडिरहेका छन् त अहिले, कहाँबाट म उम्मेदवार बनु भनेर काङ्ग्रेसकै नेताहरू,
होइन? त्यो त उहाँको व्यक्तिगत होइन। अब अरूले के गर्नुहुन्छ भने मैले चाहिँ मेरो आफ्नो व्यक्तिगत कुरा हो त होइन, होइन उहाँहरूको आफ्नो व्यक्तिगत विचार हो, व्यक्तिगत धारणा हो।
तपाईँकै साथीहरू, तपाईँकै।
मैले उहाँले किन 7 पटक उठ्नुहुन्छ भने मैले कमेन्ट गर्न मिलेन।
हजुर,
तर मैले एउटा सन्देश पनि के दिन खोजेको भने एकै क्षेत्रमा पटक पटक एकैजना उठ्दाखेरि त्यहाँ भएका आम साथीहरूको चाहिँ क्षमतामा ह्रास हुन्छ, ऊर्जामा ह्रास हुन्छ, ताकि नेपाली कङ्ग्रेस कमजोर हुन्छ र समग्रतामा चाहिँ यो पद भन्ने कुरो एकै व्यक्तिले पटक पटक दिनुहुन्न भन्ने मेरो चाहिँ एउटा सैद्धान्तिक पक्ष हो, त्यसलाई मैले फलो गरेँ। अब कतिपय साथीहरूले चाहिँ
होइन, नेपाली काङ्ग्रेसले भनेको थियो, बारम्बार भन्दै पनि आइरहेको छ, काङ्ग्रेसभित्र रूपान्तरणको कुराहरू, पुस्तान्तरणको कुरा त उठिरहेको हो नि त।
हो त अब भाषणमा उठेर भए होइन, सुन्नुहोस् न, अब हामी महिलालाई चाहिँ महिलाको भूमिकालाई सशक्त बनाउँछौँ, हिमाल पहाड तराईका साथीहरूलाई इक्वल चाहिँ अवसरहरू चाहिँ दिन्छौँ, युवाहरूलाई दिन्छौँ, नवपिँढीहरूलाई दिन्छौँ भनेर भाषण गर्ने व्यवहारमा उतार्ने त एउटा कुरो हो नि।
अब तपाईँले त व्यवहारमा ढाल्नुभयो, व्यवहारमा ल्याउनुभयो। हो
भाषण त मिठो भाषण गर्न सकेला, तर व्यवहारमा चाहिँ के हो भने आम हरेक क्षेत्रमा 9,70,000 त हाम्रो चाहिँ क्रियाशील साथीहरू हुनुहुन्छ। र हिजो यो त पुरानो पार्टी हो, 2015 सालदेखि काम गरेका साथीहरू हुनुहुन्छ होइन।
हो
अब सबैले त अवसर पाउने भएन तर एउटैले होल्ड गरिदिँदा त त्यो अवसरबाट त उहाँहरू वञ्चित हुनुहुन्छ नि त। त्यस कारणले एक दुई पटक दुई, अझ म त के भन्छु, मेरो चाहिँ सैद्धान्तिक पक्ष चाहिँ के हो भने दुई पटकदेखि कुनै पनि चाहिँ सांसद नहोस्, दुई पटकदेखि मन्त्री पनि नहोस्, कि त्यसो गर्दाखेरि चाहिँ पार्टी बलियो हुन्छ र पार्टीमा साथीहरूले चाहिँ अब झ्यालडोका जम्मै बन्द गरिदिने, आऊ आऊ भनेर कहाँ प्रवेश गर्ने, झ्यालडोका त खुला गरिदिनु पऱ्यो नि।
हो हो
झ्यालडोका खुला गरेपछि साथीहरू जो दौडेर आउन सक्नुहुन्छ उहाँहरू प्रवेश गर्नुहुन्छ, गर्नु त
हजुर। उमेर पनि तोक्ने, 25 र 40 को उमेर पनि तोक्ने होइन, तर आऊ भन्ने अनि सधैँ आफै मात्रै उभिरहने,
हो त। आऊ भन्ने अब ढोका र झ्याल बन्द गरी आऊ भनेर आफै मात्रै बसी त्यो घरमा बसिरहने त्यो त्यसै कारण र विशेष गरेर चाहिँ नव पिँढीहरूलाई प्रवेश चाहिन्छ।
टिकट चाहिँ आफ्नो पोल्टामा मात्रै, त्यो व्यक्तिलाई दोहोऱ्याउने होइन।
अहिले प्रविधिको पनि युग हो, अहिले फरक विचारको पनि युग हो।
हो
एउटै मान्छेले के छ यसमा, मेरो लागि त नौलो कुरो भएन। म 3-3 पटक सांसद पनि भएँ, शेरबहादुर देउवा चाहिँ आदरणीय सभापतिकै नेतृत्वमा म मन्त्री पनि भइसकेँ। मलाई अन्य किसिमको चाहिँ यो चाहिँ लोभ लाल होइन, त्यो रहर भन्दा पनि साथीहरू अवसर पाउनु पर्यो, त्यो मेरो लागि नौलो कुरो भएन नि।
फेरि सांसद बन्नलाई, फेरि मन्त्री बन्नलाई तपाईँलाई रहर लागेन
साथीहरूको लागि त नौलो कुरो हुन्छ, त्यो एचिभमेन्ट हो।
भने त्यागको, समर्पणको, सद्भावको राजनीति सुरु गर्नुपर्छ।
मैले त्यो नै मेरो उद्देश्य हो। त्याग भन्नुहोस्, समर्पण भन्नुहोस्, सद्भाव भन्नुहोस्, साथीहरूलाई सम्मान भन्नुहोस्, जसरी परिभाषित गर्नुहुन्छ आउँदा पिँढीहरूलाई काम गरेको योगदान गरेको साथीहरूले अवसर विभिन्न पदमा, यसमा मात्रै होइन। अब हामीले चाहिँ मेयरलाई दुई पटक भनेर भनेका छौँ, मेरो क्षेत्रमा सबैको दुई दुई पटक भयो, उहाँहरू पनि परिवर्तन हुनुहुन्छ, उपमेयर पनि परिवर्तन हुनुहुन्छ। वडा अध्यक्षहरूमा हामीले दुई पटक मात्रै भनेका छौँ, उहाँहरू पनि भन्दाखेरि पार्टीमा चाहिँ अवसरहरू प्राप्त हुन्छ है भन्ने किसिमको एउटा चाहिँ जोस जागर उत्साह चाहिँ आम साथीहरूलाई चाहिँ आम चाहिँ राजनीतिमा चाहिँ आकर्षण नभएका व्यक्तिहरूलाई पनि आकर्षण होस् र पार्टी बलियो होस् भन्ने चाहनाले मैले छोडेको हुँ।
हो,
र मैले त्यहाँ चाहिँ म पराजय हुन्छु कि यो जेनजीको आन्दोलन कारण मलाई निश्चित रूपमा होइन, मेरो क्षेत्र मैले अहिले पनि तपाईँलाई दोहोऱ्याएँ, त्यो केही होइन, मेरो क्षेत्र तपाईँहरूलाई चुनावपछि बोलाइदिनु होला, त्यो सुरक्षित चाहिँ जित्छ र कङ्ग्रेस त्यहाँ बलियो छ।
त्यो प्रेसर परेर जेनजीको कारणले यो फेरि जितेन भने त फेरि अप्ठ्यारोमा त नेपाली काङ्ग्रेस पर्ला नि त।
होइन होइन,
काङ्ग्रेस किल्ला भनेर तपाईँले जुन नाम खडा गर्नु भएको छ नि।
मैले भने त आजै मेरो क्षेत्रमा कङ्ग्रेसले विजय गर्छ, उम्मेदवार चाहिँ नेताहरूले राम्रो उम्मेदवार पठाउनुहुन्छ, यही 5 जना मध्ये पठाउनुहुन्छ, चुनाव जित्छ र त्यो अवसरबाट आम युवाहरू अझ उत्साहित हुनुहुन्छ कि राजन केसीले 3-3 पटक चाहिँ गर्दा उहाँले छोड्यो, अब आउनेले पनि छोड्नुपर्छ, यसरी हामीलाई पनि त्यहाँ अवसर छ भनेपछि स्वत एउटा चाहिँ ऊर्जा, स्वत जाँगर त्यो चाहिँ उत्पन्न पनि हुन्छ र त्यसकै कारणले पार्टी झन् बलियो हुन्छ भन्ने मेरो आफ्नो विश्वास हो।
चुनाव होला फागुन 21 मा।
चुनाव हुनुपर्छ, चुनाव हुनुपर्छ। तर अहिले सरकारको जुन रवैया छ र जुन अहिले चुनाव हुन पहिलो शर्त के हो भने शान्ति सुरक्षा हो।
हजुर,
निष्पक्षका साथ चाहिँ आफ्नो चाहेको उम्मेदवारलाई भोट चाहिँ गर्न चाहिँ सुरक्षित छु भनेर पहिला मतदातालाई त्यो सुरक्षाको चाहिँ अनुभूति गराउनुपर्छ।
हो
अब अहिले चाहिँ गत जेनजी आन्दोलनमा यो मुलुकमा कैदीहरू चाहिँ जेलका कैदीहरू भागेका छन्, 5,000 टेन्टेटिभली 5,000 भन्दा बढी कैदीहरू चाहिँ बाहिर छन्।
हो, अपराधीहरू बाहिर छन्।
कैदी मात्रै नभएर कि हतियारसम्म बाहिर छ भन्दा प्रहरीका हतियार पनि बाहिर भएको अवस्थामा सरकारले कसरी आश्वस्त पार्न सक्छ कि सरकारले चाहिँ शान्ति सुरक्षा चाहिँ दिएर कुनै पनि चाहिँ मतदाताहरू सुरक्षित साथ आफ्नो उम्मेदवार छान्न सक्छन् भन्ने जबसम्म प्रत्याभूति गर्न सकिन्न तबसम्म त मतदाता त जाँदैनन्।
हो, पुलिसका हतियारहरू हेर्नुहोस् त, फेरि दुई चरणमा गर्ने भनेर भर्खरै मात्र समाचार पनि प्राप्त भएको छ होइन,
होइन, ठिक छ, दुई चरण हो, दुई चरण त पहिला पनि भएकै हो, अन्य विदेशमा पनि हुन्छ। दुई चरणको कुरो भएर पहिलो त्यसले दुई चरण गर्दाखेरि के अप्ठ्यारो हुने, दुई चरणले अप्ठ्यारो हुने कुरा होइन।
त्यसले अप्ठ्यारो पार्दैन।
तर पहिलो चरणमा पनि त्यो मतदाताहरूलाई आश्वस्त पार्नु पर्यो कि हामी सुरक्षित साथ आफ्नो बुथमा गएर आफूले चाहेको चाहिँ उम्मेदवारलाई हामी चाहिँ मतदान दिन सक्छौँ भन्ने त्यो अनुभूति, त्यो आश्वस्तता सरकारले दियो भने चुनाव हुन्छ। तर सरकारको अहिले चाहिँ चहल पहल हेर्दाखेरि त्यतातिर सरकारको ध्यान गएको जस्तो मलाई लाग्दैन, किनभने हतियार पनि त्यो बरामद गर्न सकेको छैन र अब कैदीहरूलाई पनि त्यो कन्फिडेन्स हो, सरकारै अलमल परे हो, सरकार अलमल परेको छ।
हजुर, त्यो कन्फिडेन्स सरकारमा देखिया छैन के फागुन 21मा चुनाव होला या नहोला आफै अन्यलमा देखिन्छ, अलमलमा देखिन्छ।
फेरि प्रधानमन्त्रीले भन्नुभएको छ 1-2 महिना हट्न पनि सक्छ भनेर उहाँमा पनि कन्फिडेन्स देखेर त्यसमा चुनाव अपरिहार्य छ, चुनाव हुनुपर्छ, चुनाव नै अन्तिम निकास हो, त्यसमा दुई मत छैन।
हो।
तर सरकारले चाहिँ जुन तोकिएको छ 21 गते, त्यो 21 गते चाहिँ गर्छु भनेर चाहिँ शान्ति सुरक्षाको प्रतिभूति गर्यो भने निर्वाचन आयोग छ, निर्वाचन आयोग आफ्नो काम गरिरहेको छ, अरू किसिमको एजेन्सीहरूले पनि काम गरिरहेको छन्, दलहरू पनि तयार छन्, कङ्ग्रेस पनि तयार छन्, सबैले दर्ता गरिसके चुनावमा गएर चाहिँ आफ्नो पार्टी खोलेका छन्, उत्साह छ हो।
दलहरू पनि तयार छन्, काङ्ग्रेस तयार छ होइन, अरू दलहरू पनि तयार छन्। हो, नयाँ पार्टी खोलेका छन्, जेनजीको पार्टी आएको छ होइन।
तर सरकारले चाहिँ त्यो एउटा चाहिँ विश्वास दिलाउन आवश्यक छ, आवश्यक छ, आवश्यक।
त्यो माहौललाई कसरी ह्यान्डल गर्ने भन्ने कुरा चाहिँ आवश्यक छ। जस्तो यो बिचमा पनि एउटा घटनाक्रम विकास भएको, तपाईँकै पार्टी सभापति र केपी शर्मा ओलीबीच जुन भेटघाट भयो, भेटघाट हुने बित्तिकै उहाँ चाहिँ संसदमा पूर्व सचेतकहरू रिट लिएर अदालतमा पनि पुग्नु भएको छ।
हजुर
संसद पुनर्स्थापनामा पनि तपाईँहरूमा जोड छ हो?
होइन, हाम्रो पार्टीले हामी चुनावमा चाहिँ जान्छौँ होइन। चुनाव चाहिँ लोकतन्त्रमा विश्वास राख्ने कुनै पनि पार्टी, त्यो पनि नेपाली कङ्ग्रेस जस्तो पार्टी चाहिँ चुनावबाट चाहिँ जान्छौँ र चुनावबाट भाग्न मिल्दैन भनेर हाम्रो केन्द्रीय समितिले चुनावमा जाने निर्णय गरिसक्यौँ। र अस्ति चाहिँ नेकपा एमालेका चाहिँ सभापतिले हाम्रो सभापति शेरबहादुर देउवालाई भेटेपछि हाम्रो 5-7 जना 8-10 जना कतिजना हो त्यही त त्यो परिवेश होइन, त्यो परिवेश हेर्दाखेरि होइन शङ्का गर्ने ठाउँ चाहिँ देखियो होइन।
हजुर, होइन, घटना अनि यो परिवेश मुलुकको राजनीति फेरियो भन्छन् त, हो फकाए भन्छन् फेरि काङ्ग्रेसलाई एमाले। हजुर,
तर हाम्रो पार्टीका निर्णय के हो भने, केन्द्रीय समितिको निर्णय के हो भने हामी चाहिँ कुनै हालतले पनि अब यो अदालतको निर्णय मान्छौँ त अदालतमा पुनर्स्थापना गर्नु पर्यो भनेर सामूहिक हामी चाहिँ जान सक्दैन।
सिङ्गो निर्णय हो।
व्यक्ति कोही जान्छ भने अर्कै कुरो हो। हामी जस्तो पहिला केपी शर्मा ओली दुई दुई पटकसम्म गर्दाखेरि हामी सराखत गर्न पनि पुग्यौँ, यो असंवैधानिक थियो, यसले मुलुकलाई राम्रो गर्दैन भनेर हामी चाहिँ गयौँ, सराखत पनि गऱ्यौँ सर्वोच्च अदालतमा गएर।
ओ प्रतिगामी भन्यो होइन। हो
त्यो फरक परिस्थिति हो। अहिले आन्दोलन भन्नुहोस् अथवा विद्रोह भन्नुहोस् अथवा असन्तोष भन्नुहोस्, मुलुकमा त्यत्रो ठुलो एउटा धनजनको क्षति पुगेको छ।
हो,
आम चाहिँ नेसनली इन्टरनेसनली पनि नेपालमा यत्रो ठुलो चाहिँ घटना भयो भनेर सारा अब चाहिँ विश्वमा जगत पनि थला पऱ्यो, चकित परेको अवस्था छ।
नेपाल थला पर्यो, शिथिल छौँ, हेर्नुहोस् त हामी बिरामी अवस्थामा छौँ, कसरी उभिने भन्ने उसमा छौँ।
यो बिचमा चाहिँ हामीले चुनावकै माध्यमबाट फ्रेस ताजा जनादेश दिएर जानु बाहेक उपाय छैन भनेर चुनावै हो, चुनाव हो,
भनेपछि विकल्प चुनावै हो। त्यसै फागुन 21 हो, चाहे त्यो राष्ट्रिय सभा त माघमा होला, प्रतिनिधि सभा होइन, यो चुनावबाटै हामीले समाधान खोज्ने हो।
चुनावबाटै समाधान खोज्ने हो, नयाँ जनादेशबाटै समाधान खोज्ने हो, त्यसमा दुई मत छैन।
अब अर्को प्रसङ्गमा जाउँ, पार्टीमा जाउँ होइन। तपाईँहरू अर्को सङ्घार भनेको यो पुस 26बाट 28सम्म तपाईँहरू 15औं महाधिवेशन गर्ने भनेर एउटा निर्णयमा पनि पुग्नु भएको छ, करिब करिब 45 दिनपछि होइन। होला यो मितिमा होला क्या नहोला?
होइन, अधिवेशन हाम्रो यो मङ्सिर जुन 79मा हामीले अब चाहिँ जुन चाहिँ यो अधिवेशन हाम्रो 4 वर्षको कार्यकाल हो, त्यो मङ्सिरमा हाम्रो सकिँदैछ। र अब 1 वर्षसम्म हामीले चाहिँ त्यसलाई चाहिँ एक्सटेन्ड गर्न पनि सक्थ्यौँ, म्याद थप गर्न पनि सक्थ्यौँ हाम्रो विधान त। तर अहिले के भयो भने चाहिँ म्याद थप गरेर जाँदाखेरि चाहिँ जुन अहिलेको चाहिँ फरक परिस्थिति निर्माण भएको छ त्यो परिस्थितिमा सम्बोधन हुँदैन। र अब नयाँ नेतृत्व, नयाँ जागर, नयाँ कार्यक्रम, नयाँ जोस भएर अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा हामीले चाहिँ चुनाव समयमा होस्, यो महाधिवेशन समय होस्, समय भनेको मङ्सिरमा, यो मङ्सिरमा सुरु होस् भनेर हामीले पनि त्यो अहिले त सेड्युल पनि त आइसक्यो त, सेड्युल पनि हाम्रो आयो।
आज मङ्सिर 26 गइसक्यो। हजुर,
हाम्रो 8 तहको 7 तहको चुनाव हुनुपर्छ र अब 9,70,000 हाम्रो चाहिँ जुन 14 वर्ष क्रियाशील हुनुहुन्छ तिनीहरू उहाँहरूलाई पनि अपडेट गर्नु पऱ्यो।
क्रियाशील
कतिपय साथीहरू आकर्षण हुनुहुन्छ नेपाली कङ्ग्रेसमा, उहाँहरूलाई पनि फेरि चाहिँ त्यो अवसर दिनु पऱ्यो। र त्यो गर्दाखेरि चाहिँ समय अत्यन्त टाइट छ, समय चाहिँ सहज छैन।
त्यो त तपाईँहरूकै कारणले हो नि त।
हाम्रै कारणले भयो असोज होइन, त्यही त, त्यस कारणले होइन।
45 दिन भनेको त रिग्रेट हुँदैन, यत्रो पछुतो लाग्दैन तपाईँलाई? के गरेर बिताउनु भयो 45, घाम तापेर बिताउनु भयो तपाईँहरूले?
45 दिन त यसो भएको हो, 45 दिन त के भने भन्न चाहिँ 45 दिन भन्ने हो, तर त्यो बिचमा चाडपर्व दायाँ बायाँ छलफल त हामीले 20-25 दिन मात्रै गरेको हो।
हजुर,
तर जे भए पनि समय अत्यन्त टाइट छ।
तर त्यो किसिमको एउटा कमिटमेन्ट भयो भने गर्न नसकिने कुरो छैन र गर्नुपर्छ। त्यसका लागि हामी लागेका छौँ,
भने पौष 26 र 28 बिचमा चाहिँ तपाईँहरूको 15औं महाधिवेशन सम्पन्न हुन्छ।
हामी हामी युद्ध स्तरले लागेका छौँ, सबै लागेका छौँ।
सबै लाग्नु भएको छ नेता कार्यकर्ता।
जिल्ला जिल्लामा 6743 वडाका साथीहरू लाग्नु भएको छ, 77 जिल्लाका साथीहरू लाग्नु भएको छ, 165 क्षेत्रका साथीहरू लाग्नु भएको छ, 330 प्रदेशका साथीहरू लाग्नु भएको छ र सातै प्रदेशका साथीहरू लाग्नु भएको छ।
आठौँ तहको निर्वाचन सम्पन्न गर्नुपर्छ।
हामी लागेका छौँ र त्यो युद्ध स्तरमा लागेको छौँ, हामी सम्पन्न गराउँछौँ।
अब यो रूपान्तरणको कुरा पनि उठिरहेछ होइन, के परिवर्तन हुन्छ 15औं महाधिवेशनमा नेतृत्वमा?
नेतृत्व परिवर्तन हुन्छ। अब नेतृत्व परिवर्तन सहजै किसिमले हाम्रो विधानमा चाहिँ दुई पटकदेखि सभापति हुन्न भन्ने कारणले हाम्रो अहिलेका सभापति शेरबहादुर देउवाजीले म उठ्दिनँ भनिसक्नु भएको छ।
हजुर,
त्यो भन्ने बित्तिकै त नयाँ पुस्तामा आउने कुरै आयो। एउटा लेयर उहाँले नेपाली राजनीतिमा, नेपाली कङ्ग्रेसको राजनीतिमा विशिष्ट योगदान पुर्याउनु भएको, अब त्यो एउटा लेयर चाहिँ अब चाहिँ उहाँले विश्राम लिने अवस्था रह्यो।
उहाँहरू विदा भएर नयाँ आउनुहुन्छ।
पार्टी सभापति पनि नयाँ आउनुहुन्छ, नयाँ आउने बित्तिकै त पुस्तान्तरण त भयो, रूपान्तरण हुन्छ हुँदैन, तर अब कार्यक्रमले दिने कुरा हो।
हजुर,
पुस्तान्तरण भनेको उहाँ नउठ्ने बित्तिकै त अर्को लेयरका साथीहरू आउने बित्तिकै त्यो रूपान्तरण हुन्छ, पुस्तान्तरण हुन्छ।
अब काङ्ग्रेसभित्र धेरै नेताहरू छ, सात भाइदेखि लिएर अहिलेका धेरै डाक्टर शेखर कोइराला, गगन थापादेखि धेरै चर्चामा गगन थापाले बोलिसक्नु भएको छ अबको म भावी सभापति मै हो भनेर होइन। त्यसै गरी शेखर कोइरालाले पनि बोलिरहनु भएको छ, सात भाइहरू त्यत्तिकै कुरा हामी छौँ है भनिरहनु भएको छ, के हो?
त्यही त कङ्ग्रेसको चाहिँ सुन्दर पक्ष त्यही हो त। कङ्ग्रेसमा मैले अहिले भने नि धेरै साथीहरू हुनुहुन्छ, धेरै लामो योगदान दिनुभएको साथीहरू हुनुहुन्छ। मैले पार्टीलाई चाहिँ ड्राइभ गर्छु, मैले पार्टीलाई हिजो केही कमी कमजोरी भए पनि ठिक ढङ्गले अगाडि बढाउँछु भनेर साथीहरूको जुन उत्साह जागर छ त्यो पार्टीको लागि त अत्यन्त फलदायी कुरा हो नि त। अब कोही पनि नउठ्ने साथीहरू भन्दाखेरि के हो पार्टी भन्ने कुरा हुन्थ्यो। त्यसकारण हाम्रो पार्टीमा 101 नेताहरू हुनुहुन्छ, जसले गर्दाखेरि 101 नेता हुनुहुन्छ, उहाँहरूले उत्साह राख्नु भनेको पार्टीको लागि अत्यन्त राम्रो कुरा हो जस्तो मलाई लाग्छ।
सभापतिको लागि 101 नेताहरू हुनुहुन्छ भनेपछि 15 महाधिवेशन निकै उत्सवको साथ तपाईँहरू सम्पन्न गर्दै हुनुहुन्छ होइन?
एकदमै उत्साहका साथ, ऊर्जाका साथ, नयाँ कार्यक्रमका साथ, पर्वका साथ, नेपाली जनतालाई चाहिँ अनुभूति हुने किसिमको नेतृत्व ल्याउनेका साथ हामी अगाडि बढ्छौँ।
उत्सवको साथ, पर्वको साथ। कार्यकर्तामा यो बिचमा चाहिँ निराश थियो कि नेपाली काङ्ग्रेस यति धेरै बौद्धिक नेताहरू हुनुहुन्छ, शिक्षित नेताहरू हुनुहुन्छ, तर पनि खोइ निर्णय गर्न सकेको भनेर त्यो खुइ खुइ गरेर मान्नु भएको थियो नि त।
हो। अब हामी त्यसको क्षतिपूर्ति पनि आगामी अधिवेशनमा पुरा गर्छौँ।
अब यसो हेर्ने हो भने शेरबहादुर देउवाको उत्तराधिकारी को बन्ने यो सन्दर्भमा जोडिया छ कि उहाँले चाहिँ कसलाई चाहिँ अब बनाउनुहुन्छ भन्ने खालको पनि चर्चा चलिरहेछ।
हजुर हजुर हजुर। अब अहिले चर्चा त स्वाभाविक हो, लामो समयदेखि शेरबहादुर देउवाको एउटा लिगेज चाहिँ उहाँले नेपाली राजनीतिमा योगदान पुर्याउनु भयो र अब उहाँको चाहिँ पनि आशीर्वाद चाहिन्छ भन्ने चाहिँ केही साथीहरू हुनुहुन्छ, त्यो स्वाभाविक कुरा हो, हाम्रो नेताको त्यो संस्कार पनि छ।
त्यो संस्कार पनि छ नि त फेरि पार्टीभित्र, दलभित्र।
त्यसकारण अब मलाई लाग्दैन कि अब चाहिँ उहाँले चाहिँ कसैलाई गर्नु होला, कसले कसैलाई गर्नु होला, तर आम डेलिगेट्सले, आम प्रतिनिधिहरूले अब परिवर्तन खोजेका छन् र परिवर्तन खोज्दै गर्दाखेरि को साथीहरूले नेपालीको को सभापति भयो भने नेपाली कङ्ग्रेस साँच्चै नै राम्रो किसिमले चाहिँ नेतृत्व गर्न सक्छ र एउटा जनताको बिचमा प्रिय पार्टीको रूपमा स्थापित गर्न सक्छ र अहिले जे जति कमी कमजोरी भयो त्यसलाई सबैलाई सम्बोधन गर्न सक्ने र आगामी दिनमा एउटा चाहिँ सबल सक्षम बलियो पार्टी चाहिँ निर्माण गर्नका लागि चाहिँ स्थिति चाहिँ जुन नेतृत्व चाहिँ खोज्नु भएको छ स्वतःस्फूर्त रूपले डेलिगेटहरूले निर्वाचन गर्नुहुन्छ।
यहाँले चाहिँ कसलाई देख्नुहुन्छ त?
मैले अहिले चाहिँ
त्यो व्यक्ति आयो भने साँच्चीकै नेपाली काङ्ग्रेस काङ्ग्रेस जस्तो देखिन्छ
होइन, मैले अहिले चाहिँ बजारमा अहिले जुन चाहिँ पार्टीमा तिनजनाको नाउँ आइरहेको छ,
हो, आफै पनि म बन्छु भनेर आँट गर्नु भएको छ।
गगन थापाजी पनि हुनुहुन्छ, हाम्रो डाक्टर शेखर पनि हुनुहुन्छ, पूर्ण खड्काजी पनि हुनुहुन्छ, आज उसले के अरे हाम्रो डाक्टर चन्द्र भण्डारी पनि आउनुभएको छ।
ओहो,
मैले अहिले यो नेता र यसलाई गर्छु भन्नुभन्दा पनि
हाम्रो भन्दा पनि राम्रो आउनु पर्यो होइन?
राम्रो आम जनताले मुलुकले के खोजेको छ अहिले प्रश्न भएको छ।
हो,
आम जनताहरूले, आम कार्यकर्ताहरूले कङ्ग्रेसलाई कसले साँच्चै नै ड्राइभ गर्न सक्छ, उहाँमा आज डाक्टर चन्द्र भण्डारीकै कुरा गरौँ, हाम्रो चाहिँ गगन थापाकै कुरा गरौँ, हाम्रो शेखर कोइराला डाक्टर साहबकै कुरा गरौँ, उहाँमा कुनै कमी कमजोरी छैन, उहाँहरू प्रतिस्पर्धा हुनुहुन्छ र प्रतिस्पर्धामा चाहिँ अब स्वतःस्फूर्त रूपले चाहिँ मुलुकमा एउटा जनमत तयार हुन्छ, त्यो उहाँलाई जिताउनु हुनेछ। मैले अहिले चाहिँ फलानालाई मैले भोट हाल्छु भन्दा त्यो चाहिँ हतार पनि हुनसक्छ होइन, तर अब चाहिँ पुस्तान्तरण रूपान्तरण सुधार उन्मुख र ऊर्जा मैले त सांसदमै देखाएँ त त्यो कुरो त होइन, व्यवहारमा देखाएँ कि होइन हो।
हजुर हजुर। यो लागू हुन जरुरी छ काङ्ग्रेसमा पनि। तपाईँले व्यवहारमै देखाइदिनु भयो, यो कुरा त कतिको लागू हुन्छ पार्टीभित्र होइन?
अब तपाईँका पनि कतिपय चाहिँ हो, मैले त्यागकै राजनीति गरे हो, त्यागकै राजनीति सुरु गरे हो।
त्याग गर्नुभयो नि त तपाईँले, त्याग को राजनीति सुरु गर्नुभयो राजन केसीले। हो
एउटै कुरो के भने अबको युवाहरू चाहिँ अझ सक्षम छन् र अबका चाहिँ पुस्ताहरू चाहिँ हामीभन्दा राम्रो काम गर्न सक्छन् र पार्टीलाई बलियो बनाउन सक्छन् भन्ने त्यो दृढ विश्वासका साथ मैले छोडेको हो।
हो
मलाई त्यो पुस्तामा विश्वास थिएन भने मैले त समातिरहन्थेँ।
हो
मभन्दा उहाँहरूले राम्रो काम गर्न सक्नुहुनेछ, मभन्दा पार्टीलाई भन्दा पनि जनतालाई मुलुकलाई योगदान पुर्याउन सक्नुहुनेछ भन्ने मेरो जुन विश्वास लाग्यो र मैले छोडेको हुँ। त्यसै गरेर अब आदरणीय शेरबहादुर देउवाले छोड्नु भएको छ होइन, र त्यो विश्वास दिलाउने चाहिँ जुन अहिले एक्टिभिटिजहरू चाहिँ सम्भाव्य उम्मेदवारको भएको छ,
हो। यो थिति त तपाईँले बसाल्नुभयो नि त अहिलेको पुस्तामा,
मैले पनि एउटा चाहिँ सन्देश दिएँ भनौँ न,
थिति बसाल्नुभयो तपाईँले, संस्कार बसाल्नुभयो काङ्ग्रेसमा। लामो समय ग्याप भएको थियो त्यागको राजनीति, समर्पणको राजनीति होइन, सद्भावको राजनीति।
एउटा मैले सन्देश स्थिति बसाल्ने भन्दा पनि स्थिति बस्छ कि बस्दैन मलाई थाहा छैन, एउटा मैले सन्देश दिन चाहिँ खोजेको हो, सुरुवात गरेँ भन्नुहोस् न।
सुरुवात गर्नुभयो।
स्थिति त बस्नु पऱ्यो नि, बस्नलाई त सबैले अनुकरण गर्नु पऱ्यो। अन्य पार्टीको लागि पनि एउटा मेसेजको रूपमा चाहिँ मैले चाहिँ त्यो एउटा सन्देश दिन सकेँ कि जस्तो लाग्छ।
हो,
अब स्थिति बसाल्न चाहिँ सबैले अनुसरण गर्नुभयो, छोड्दै जानुभयो, नयाँ पुस्तै आउँदै गर्यो र मुलुक अत्यन्त समृद्ध हुन गयो, जनताको चाहिँ प्रिय पार्टी बन्न गयो भने त्यो ठिकै रहेछ होइन।
हजुर,
त्यो हिसाबमा चाहिँ अब नयाँ पुस्ताले चाहिँ नै मुलुकको राजनीति चाहिँ लिनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ विश्वास।
नेतृत्व दिनुपर्छ। अब यो 15औं महाधिवेशनमा तपाईँले त केही उम्मेदवार बन्ने सोच बनाउनु भयो होला नि त।
अनि 15औं महाधिवेशनमा मैले अहिले चाहिँ भने नि, म अहिले केन्द्रीय सदस्य छु।
हजुर
केन्द्रीय सदस्यको भूमिकामा पनि अहिले मैले 25 भाइ भनेर हामीले एउटा चाहिँ 29 चाहिँ हिजो संस्थापन पक्षमा रहनुभएको 14औं महाधिवेशनमा शेरबहादुर देउवाको पक्षमा जित्नुभएको साथीहरूले चाहिँ अधिवेशन चाहिँ निर्वाचन अगाडि अधिवेशन भयो भने नेपाली कङ्ग्रेस चाहिँ निश्चित रूपले चाहिँ बढी मत चाहिँ जनताले विश्वास गर्छन्।
हजुर।
आम जनताले परिवर्तन चाहे, त्यसकारण परिवर्तन चाहनको लागि चाहिँ त्यो आम जनतालाई सम्बोधन गर्नको लागि चाहिँ चुनाव अगाडि अधिवेशन भएर नेतृत्व अगाडि बढोस्, नयाँ नयाँ साथीहरू आएर जोस जागरका साथ अगाडि बढोस् भनेर यसमा हामी साथीहरू सबै मिलेर एउटा अभियान चलायौँ। त्यो अभियानले एउटा मूर्त रूप पनि
यस्तो सहमा महामन्त्री महामन्त्री बन्छु भनेर अहिले धेरैले बोलिसक्नु भएको छ होइन, उम्मेदवार हो, म त्यसको दावेदार हो भनिरहनु भएको छ, तपाईँ पनि योग्य हुनुहुन्छ।
ठिक छ हो हजुर।
तपाईँ के बन्ने त त्यसो भए?
तर मैले चाहिँ अहिले मेरो आफ्नो चाहिँ राजनीतिक जीवनमा कहिले पनि यो बन्छु भनेर मैले कहिले पनि दाबी गरिनँ।
दाबी गर्नु भएन काङ्ग्रेसको यो राजनीतिमा,
के यो राजनीतिमा म सांसदै बन्छु भनेर पनि मैले भनेको होइन।
माग्नु भएन, माग्नु भएको होइन,
मैले काम निरन्तर काम गरेँ, साथीहरूले भन्नुभयो सांसदमा जानुहोस् भन्नु, मैले गएँ।
समयले बनाइदियो है।
म क्रियाशील चाहिँ म केन्द्रीय सदस्य उठ्दै गर्दा आदरणीय मेरो नेता प्रकाश मानजीको समूहबाट उठेँ होइन, अरू सबै साथीहरूले भोट हालिदिनु भयो, जिताइदिनु भयो।
हजुर
त्यसकारण अहिले पनि साथीहरूले यसैमा तेरो भूमिका ठिक छ बस भन्नुहुन्छ भने यसैमा तयार छु।
हजुर।
योभन्दा माथि गएर म चाहिँ काम पार्टीलाई चाहिँ सेवा दिएँ भन्नुहुन्छ त्यहाँ पनि म तयार छु। मेरो भूमिका पार्टीका नेतादेखि लिएर चाहिँ आम साथीहरूले जहाँ भन्नुहुन्छ मेरो इच्छा चाहिँ यहाँ गएर कुनै हालतले यो पद मलाई चाहियो भनेर मेरो डिमान्ड हिजो पनि रहेन, भोलि पनि रहँदैन।
तर पार्टी बिग्रिएकै पदको लागि हो नि त।
एउटै होइन
नेताहरू लोभी भए, पापी भए, अवसरवादी भए
होइन त्यही होइन, पदकै लागि भन्दा त पार्टी कमजोर भयो त, पदकै लागि भन्दा त यो अवस्था सिर्जना भयो।
हो।
15 सालमा 2/3 लिएर आएको पार्टी, 46 सालमा 48 सालमा बहुमत ल्याएको पार्टी, 56 सालमा बहुमत ल्याएको पार्टी, 72 सालमा संविधान सभाले संविधान दिन नसकेर संविधान सभाबाट संविधान दिएको पार्टी, आज हामीले चाहिँ एमालेसँग चाहिँ कम्युनिस्टहरू चाहिँ गठबन्धन गर्दा जम्मा 23 सिट ल्याए होइन 74 सालमा। मैले त अहिले त सुन्नुहोस् न, कङ्ग्रेसले गठबन्धन गर्दै गर्दा मैले मेरो क्षेत्रमा गठबन्धन गर्न मानिनँ।
हरबिजोग हेर्नुहोस् त काङ्ग्रेसको
मैले कुनै पनि चाहिँ मेयरको चाहिँ स्थानीय चुनावमा मैले गठबन्धन गरिनँ, मैले प्रदेशमा पनि गरिनँ, प्रदेशमा पनि कङ्ग्रेसले जितेको छ, गर्न दिइनँ मैले।
गर्न दिनु भएन,
म आफूले पनि गठबन्धनमा होइन, म एकल मैले गठबन्धन गर्न मानिनँ।
एकल काङ्ग्रेसबाटै जित्नु।
यो एउटा लोकतन्त्रको चरित्र होइन। प्री चाहिँ इलेक्सन होइन, पोस्ट इलेक्सनमा त गठबन्धन गर्नै पर्यो, किनभने हामीले संविधान यस्तो बनाइदियौँ कि त्यो 138 पुर्याउनलाई यो समानुपातिक कारणले बिरलै प्राप्त हुने भयो।
हजुर,
चुनावपछि चाहिँ गठबन्धन ठिक छ, कुनै पार्टीसँग मिलेर सरकार त निर्माण गर्नु पर्यो, तर चुनाव अगाडि चाहिँ एउटा सिद्धान्त, एउटा आस्था, एउटा कार्यक्रम, विधि एजेन्डा हुन्छ।
सत्ता चलाउनु पर्यो। विधान हुन्छ, विधि हुन्छ, एजेन्डा हुन्छ, सिद्धान्त हुन्छ, चरित्र हुन्छ पार्टीको।
त्यसकारण चुनाव अगाडि चाहिँ हो, यो चुनाव अगाडि गठबन्धन गर्नुहुन्न भन्ने पक्षको मान्छे हो। तर मैले चाहिँ बोले पनि केन्द्रीय समितिमा र त्यो मैले मेरो क्षेत्रमा लागू पनि गरेँ। बोल्ने मात्रै होइन, म मान्दैन, म चुनावै लड्दिनँ, म गठबन्धन गर्दिनँ भनेर मैले नेताहरूसँग गएर निवेदन गरेँ।
काम गरेर देखाउने मान्छे।
त्यहाँ गएर चाहिँ मैले सारा साथीहरू लिएर गएर मैले मेरो क्षेत्रमा चाहिँ साथीहरूको चाहना यो छ, त्यो साथीहरूको चाहनालाई चाहिँ मैले कुठाराघात गरेर फेरि साथीहरूलाई चाहिँ गएर चाहिँ माओवादीलाई भोट हाल अथवा फलाना अर्को पार्टीमा भन्दैन भनेर सबै साथीहरूको मत लिएर म गएँ। मैले चाहिँ त्यो मनाएँ नेताहरूलाई, त्यसपछि टिकट पनि ल्याएँ र चुनाव पनि चाहिँ जित्यो। त्यो भए हुनाले प्रि इलेक्सन गठबन्धन ठिक होइन, यो लोकतान्त्रिक चाहिँ मर्म पनि होइन, यो सिद्धान्त पनि होइन।
हजुर।
त्यसकारण मैले गरिनँ। अब पनि नेपाली कङ्ग्रेसले गठबन्धन गर्नु हुँदैन। के भयो त, राजनीति इतिहासमा एकपटक हार्यो, अर्को पटक हार्ला अथवा फेरि जित्ला, सिद्धान्तसँग जाने हो, विचारसँग कार्यक्रमसँग राजनीति गर्ने हो। र नेपाली कङ्ग्रेस जस्तो पार्टी जसले चाहिँ
तर आफूलाई नै विलय हुने सती जाने तरिकाले गर्नु भएन होइन?
सती जाने गरेर भएन, त्यो अवस्था त देखिएन त।
अहिलेका वामपन्थीहरू, माओवादी, माधव कुमार नेपाल, झलनाथ खनाल, यी नेताहरू त अहिले नेपाली कम्युनिस्ट पार्टी भनेर त फेरि मर्ज हुनु भएको छ नि त।
म त त्यो नेपाली कङ्ग्रेसले अरू पार्टीमा चाहिँ लोकतान्त्रिक पार्टी आउँछन् भने स्वाभाविक रूपले मर्ज हुने एउटा कुरा होला। तर कम्युनिस्टका नाउँमा अन्य पार्टीका नाउँमा जहाँ चाहिँ विचार मिल्दैन, सिद्धान्त मिल्दैन, चुनाव जित्ने आशामा चाहिँ गठबन्धन गर्नुहुन्न भन्ने मेरो जुन उद्देश्य थियो।
फेरि गठबन्धन गरेन भने नेपाली काङ्ग्रेसको त एउटा पनि मत नहोला नि त, फेरि हारेको हारै हुने होला, हेरेको हेरै हुने होला नि त, फेरि हरबिजोग त त्यो होला नि त।
हेर्नुहोस् न, आउने चुनाव हेर्नुहोस् न, कहिले 48 सालमा हारे हारे भएको थियो र?
फेरि काङ्ग्रेसको नेताहरू त्यही भन्नुहुन्छ त यही टेबलमा बसेर
होइन, 48 सालमा गठबन्धन भएको थियो त, 56 सालमा गठबन्धन भएको थियो, 2015 सालमा गठबन्धन भएको थियो।
होइन? आजको परिवेश, आजको सन्दर्भमा, आजको नेपाली काङ्ग्रेसको हालतको विषयमा चर्चा गर्दैछौँ
त्यसका लागि त काम, त्यसैलाई त राम्रो काम गर्नु पर्यो। त्यसैको लागि आफ्नो सिद्धान्त, आफ्नो निष्ठा, आफ्नो आस्था, आफ्नो कार्यक्रम लिएर जनता कहाँ जान सक्नु पर्यो र प्रिय पार्टी बनाउनुको लागि काम गर्नु पर्यो त जितिहाल्छ नि।
भने गठबन्धन गर्दैन अब नेपाली काङ्ग्रेसले।
नेपाली कङ्ग्रेसले गठबन्धन गर्दैन, गर्नु हुँदैन, त्यो चाहिँ लोकतान्त्रिक आचरण होइन, त्यो चरित्र होइन।
25 भाइ भन्नुभएको छ, नेपाली काङ्ग्रेस चाहिँ दाईहरूको पार्टी भन्छन् क्या, विशेष गरी एउटा दाईहरूको विशेष पार्टी हो भनेर। 25 भाइको अर्थ चाहिँ के हो, औचित्य के हो?
त्यो 25 भाइको कुरा अर्थ के हो भने हाम्रो अधिवेशन चाहिँ एक वर्ष थप्ने भन्ने मैले अहिले पनि त्यो कुरा गरेँ, त्यो एक वर्ष पनि थप्न सकिनेछ र चुनावपछि चाहिँ अधिवेशन हुन्छ भन्ने केही कुरा चलेपछि हामी 14औं महाधिवेशनमा चाहिँ म त होइन, तर 14औं महाधिवेशनमा निर्वाचित हुनुभएको साथीहरूले हामीले एउटा समूह बनायौँ कि चुनाव अगाडि चाहिँ हामीले महाधिवेशन गर्न सकेनौँ, नयाँ नेतृत्व र कार्यक्रम लिएर जान सकेनौँ भने नेपाली कङ्ग्रेस आगामी चुनावमा अत्यन्त कमजोर हुन्छ।
हजुर।
त्यसकारण अधिवेशन चाहिँ समयमा चाहिँ हाम्रो मङ्सिरमा चाहिँ हाम्रो चाहिँ यो समय अवधि पनि सक्रिय हुनाले मङ्सिरमा सुरु गरेर चुनाव अगाडि नेतृत्व लिएर जाउँ, त्यसका लागि चाहिँ नेताहरूलाई चाहिँ हामीले चाहिँ नेताहरूलाई दबाब दिउँ भनेर एउटा चाहिँ ज्ञापन पत्र लेखेर सबै नेताहरूका गएर हामी मान्दैनौँ, चुनावपछि यदि जाने हो भने नेपाली कङ्ग्रेस कमजोर हुन्छ, चुनाव अगाडि नेतृत्व र कार्यक्रम सहित गयो भने फेरि पनि नेपाली जनताले नेपाली कङ्ग्रेसलाई चाहिँ माया गर्छन्, जिताउनेछन्, हामी पहिलो पार्टी हुनेछौँ भन्ने हाम्रो दृढ विश्वासका साथ हामी लागेको हौँ।
दबाब दिनुभयो।
र पहिला हामी 5-10 जना थियौँ, बिस्तारै 25 भयो, 29 भयो, अब हामी अभियानकै रूपमा चाहिँ हामी 50 पुऱ्याउँछौँ, 60 पुऱ्याउँछौँ र समूह त्यसको उद्देश्य भनेको ठिक नेतृत्व, ठिक चाहिँ कार्यक्रम आगामी दिनमा चाहिँ जाओस् र नेपाली कङ्ग्रेस एउटा बलियो पार्टीको रूपमा, प्रिय पार्टीको रूपमा।
आकर्षण कम भएको छ काङ्ग्रेसभित्र, लोकप्रियता कमजोर भएको छ होइन?
एक्ज्याक्टली त्यस कारणले चाहिँ त्यो प्रिय पार्टी, हिजोको 15 सालको प्रिय पार्टी, 48 सालको प्रिय पार्टी किन यो कमजोर भयो, त्यसका लागि चाहिँ नेतृत्व, सही नेतृत्व लिएर अगाडि जाउँ, कार्यक्रम लिएर जाउँ भनेर हामीले दबाब दियौँ।
ओहो,
र अहिले चाहिँ एउटा परिणाम पनि आएको छ र तालिका पनि आएको छ।
परिणाम आयो भनौँ न, निष्कर्ष।
त्यो तालिकालाई हामी चाहिँ पुरा गरेर पुरा लागेका छौँ।
अब यो नेपाली काङ्ग्रेसको यो महाधिवेशनको इतिहास चाहिँ कस्तो छ?
अहिले महाधिवेशनको अहिले हामी 15औं महाधिवेशन गर्दैछौँ होइन।
हजुर।
15औं महाधिवेशन गर्दै गर्दा नेपाली कङ्ग्रेस हरेक 4 वर्षमा जुन महाधिवेशन कति त प्रतिबन्धित अवस्था पनि थियो। अब प्रतिबन्धित अवस्थामा भारतमा गएर कहिले कलकत्तामा, कहिले उसमा कहिले वीरगन्जमा पनि हामीले 12औं महाधिवेशन गऱ्यौँ। यी कुराहरू त छँदैछ।
बाहिर पनि भएको छ त्यसो भए महाधिवेशन विदेशमा?
हाम्रो त बाहिर पुरै भएको छ त। अब नेताहरू दसौँ बिसौँ वर्ष चाहिँ निर्वासित जीवन बिताउनु भयो, एक्जाइलमा बस्नुभयो, त्यो बेला यहाँ आउन सक्ने अवस्था थिएन।
हजुर
बाहिर पनि भएको छ, भित्र पनि भएको छ। विशेष गरेर 46 सालपछि जब हामीले चाहिँ बहुदलीय चाहिँ प्रजातन्त्र स्थापित गऱ्यौँ, दलहरूमा लगाएको चाहिँ प्रतिबन्ध फुक्का गऱ्यौँ, त्यसपछि हामीले यिनै गर्ने गरेका छौँ।
हजुर।
कहिले हामीले पोखरामा गऱ्यौँ, कहिले काठमाडौँमा गऱ्यौँ, कहिले झापामा गऱ्यौँ, होइन? यो चाहिँ छ। र चुनाव जस्तै काठमाडौँ सम्भवतः काठमाडौँमा हुन्छ, अहिले निर्णय गरिसकेका छैनौँ।
अब यो पटक चाहिँ कहाँ हुँदैछ त त्यसो भए?
अहिले त समय पनि अलिक टाइट भएको कारणले, अब चुनाव पनि आएको कारणले अहिले अरू जिल्लामा जाँदाखेरि त्यति सहज नहोला, सम्भवतः काठमाडौँमा हुन्छ र यो 26 देखि 28सम्म हुन्छ।
औचित्य के छ महाधिवेशनको औचित्य? विधि विधानका पनि कुरा म गर्छु।
होइन, महाधिवेशनमा विधि विधानमा हाम्रो के छ भने चाहिँ हाम्रो महासमिति भन्ने हुन्छ।
हजुर।
हामीले नीतिमा हामीले अलिकति छलफल गरिसकेका छौँ र अब यो औचित्य भन्दाखेरि आउँदो चाहिँ चुनौतीलाई सामना गर्नका लागि कुन कुन चाहिँ हामीले विधानमा चेन्ज गर्नुपर्छ, कस्तो किसिमको घोषणापत्र तयार गर्नुपर्छ, होइन, ती कुरामा छलफल गरेर हामीले अहिले परिवर्तित सम्बन्धमा नयाँ खालका चाहिँ जनताले पनि अब काङ्ग्रेस सुध्रियो है, सच्चियो है भन्ने किसिमले त्यो किसिमको अनुभूति हुने खालको चाहिँ हामी विधि विधानमा पनि चेन्ज गर्छौँ र नेतृत्वमा पनि हामी परिवर्तन गरेर अगाडि बढ्छौँ।
नेतृत्वलाई मात्र बढी फोकस गरिन्छ, विधि विधान नीतिको पनि कुरा हुनु पर्यो नि त।
नीति होइन, नीति सबभन्दा ठुलो
पार्टीचरण त नीतिले हो, विधानले हो।
कुरा त नीति नै हो।
हो
नीतिलाई डोराउने लागू गर्ने कुरो नेतृत्व हो र नीति पनि चाहियो।
हजुर,
नीति नेपाली कङ्ग्रेसको चाहिँ छ र अलिकति त्यसकारण अब नेतृत्व ठिक भयो भने त्यसलाई चाहिँ पनि हुन्छ।
छ, पालना भएको छ, विगतका अभ्यासहरू छन्।
नीतिमा पनि केही परिवर्तन गर्नुपर्ने अवस्था छ, कार्यक्रममा पनि, विधानमा।
कस्तो नीति छ अहिले नेपाली काङ्ग्रेसको?
नेपाली कङ्ग्रेसको त अब यसको अन्तिम नीति भनेको त यो मुलुकलाई कसरी समृद्धि गर्न सकिन्छ र मुलुकलाई कसरी चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा पनि एउटा नेपाल एउटा सुन्दर मुलुक हो, एउटा समृद्ध मुलुक हो भन्ने किसिमले चाहिँ कार्यक्रमका मार्फतबाट त्यसलाई चाहिँ उ गर्ने हो। र हाम्रो मेन चाहिँ चरित्र भनेको होइन, हाम्रो चाहिँ मेन कुरा भनेको लोकतन्त्रकै मार्फतबाट जनताको समृद्धि हुन्छ, लोकतन्त्रकै मार्फतबाट प्रत्येक नागरिकको दक्षताको अभिवृद्धि हुन्छ।
पुरानै नीति छ कि नयाँ केही परिवर्तन हुन्छ?
आफ्नो दक्षता र आफ्नो चाहिँ योग्यता अनुसार चाहिँ हरेक चाहिँ इन्डिभिजुअलले आफ्नो वृत्ति विकास गर्न सक्ने, स्वतन्त्रपूर्वक आफ्नो जीवन निर्वाह गर्न सक्ने, त्यो किसिम नै हाम्रो चाहिँ मेन चरित्र हो र हामी त्यसैमा विश्वास गर्छौँ। त्यसलाई चाहिँ प्राप्त गर्नका लागि थुप्रै कार्यक्रमहरू ल्याउनु पर्ने हुन्छ र कार्यक्रम मार्फतबाट हामी अगाडि बढ्ने हो।
हो
र हामी चाहिँ लोकतन्त्रभन्दा कानुनी राज्य होइन, अब कानुनी राज्यभन्दा हामी बाहिर जान सक्दैनौँ होइन।
हजुर,
तीन तहको जुन अहिले चाहिँ संरचना छ, पावर अफ सेपरेसन भन्छौँ होइन, शक्ति पृथकीकरणको, अब व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, त्योभन्दा हामी बाहिर अरू चाहिँ मोडलमा जान सक्दैनौँ।
न्यायपालिका।
जुन लोकतन्त्रको बेसिक चरित्र छ त्यो चरित्रभित्रै रहेर र कार्यक्रमहरू लिएर आएर हरेक नागरिकहरूको अधिकारलाई सुरक्षित गरेर कसैले पनि यो मुलुकको म नागरिक हो, म यो मुलुकबाट चाहिँ म शोषित छैन, पीडित छैन र मलाई अवसरबाट वञ्चित गरेको छैन भन्ने त्यो भावनाका साथ लोकतान्त्रिक आचरणका साथ हामी अगाडि बढ्ने हो। त्यो प्राप्त गर्नको लागि थुप्रै कार्यक्रम लिएर अगाडि जाने हो।
यस्तो नेपाली काङ्ग्रेसभित्र आन्तरिक लोकतन्त्र नै कमजोर भइरहेको सन्दर्भमा यो महाधिवेशनले बलियो बनाउँछ त्यसो भए लोकतन्त्र अभ्यासबाटै स्थापित हुन्छ।
होइन, त्यसै सुन्नुहोस् न, त्यसै कारणले जस्तो हामी आवधिक चुनाव भन्छौँ नि, हरेक 5-5 वर्ष चुनाव गर्छौँ।
हजुर
एउटा पार्टीले जनतालाई चाहिँ जनादेश दियो, त्यो पार्टीले चाहे त्यो सिम्पल मेजोरिटी दियोस् चाहे नदियोस्, त्यो पार्टीलाई ठुलो पार्टी बनाओस्, त्यहाँबाट त्यो पार्टीलाई त्यो जनमत दिएपछि 5 वर्षमा त्यो पार्टीले राम्रो काम गर्न सकेन भने त फेरि आवधिक चुनाव हामी जुन भनिरहेको छौँ, जनतालाई त्यो पावर छ, त्यो अधिकार छ कि नेताहरूलाई चाहिँ त्यो पार्टीलाई फेर्ने।
हजुर,
त्यस्तै हाम्रो त्यो चाहिँ यो अधिवेशनमा पनि हरेक 4-4 वर्षमा हामी अधिवेशन गर्छौँ, नेता चुन्छौँ, चाहे त्यो केन्द्रीय सदस्य होस्, चाहे गाउँको एउटा वडाको एकाइ सभापति होस्, चाहे जिल्ला सभापति होस्, चाहे त्यो चाहिँ प्रदेशको सभापति होस्, चाहे नगरको सभापति होस्, उहाँलाई हामीले नेतृत्व चुन्छौँ।
हो, जिल्ला सभापति भन्यो, वडा सदस्य भन्यो। हो
त्यो नेतृत्वले आफ्नो कार्यकालमा चाहिँ साँच्चै नै पार्टीलाई चाहिँ बलियो बनायो कि बनाएन, यदि बनाएको रहेछ भने उहाँ नै फेरि चाहिँ अगाडि बढ्नु होला। यदि त्यहाँ केही कमजोरी रह्यो भने चाहिँ फेरि चुनावकै मार्फतबाट हामी चाहिँ नेतृत्व परिवर्तन गर्छौँ।
कस्तो
जसरी राष्ट्रको चाहिँ आवधिक चुनाव हुन्छ, यो पनि हाम्रो आवधिक चुनावै हो।
हजुर
यो चुनावलाई हामीले आधार मानेर नेतृत्व छनौट गर्छौँ। संसारको कति काँचुली फेरि भन्दा पनि त्यो नेतृत्वले चाहिँ ठिक ढङ्गले काम गरेन भने नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने हिसाबले कतिपय साथीहरू दुईचोटि चार, अहिले त दुईचोटि मात्रै भनेको छौँ हामीले, न त त्यो पहिला प्रतिबन्धिकालमा त 4 पटक 5 पटक पनि सभापति हुनुभएको छ।
काँचुली फेर्ने भन्छ नि त होइन? हजुर हजुर।
त्यो हिसाबमा उहाँले गरेको कार्यक्रमले, उहाँले गरेको चाहिँ आफ्नो चाहिँ जिम्मेवारीले चाहिँ नेपाली कङ्ग्रेसलाई समग्र रूपले चाहिँ के के गर्यो त, बलियो बनायो कि कमजोर बनायो कि भन्ने जुन चाहिँ 4-4 वर्षमा आउँछ त्यसपछि नेतृत्व हामीले परिवर्तन गर्छौँ।
सो विधानमा बेला बखतमा अलिकति विवाद पनि देखिन्छ, यो खासमा के हो?
होइन, विधानमा त त्यस्तो विवाद चाहिँ देखेको छैन। हाम्रो अहिले के भने एउटा विधानमा चाहिँ धेरै सहभागिता भयो भन्ने चाहिँ करिब करिब चाहिँ अब यो 15, 20, 30 जना त उसमै चाहिन्छ के अरे यो एकाइमा होइन। केन्द्रीय समितिको आकार पनि 120 162, 65 जनाको पुगेको छ। त्यसमा जिल्लामा मात्रै 100 जनाभन्दा बढी सदस्य हुनुहुन्छ। भन्दा अलिकति भोलम आकार ठुलो भयो र त्यसलाई अलिकति सहभागितामूलक चाहिँ अलिक कम गर्ने हो कि भन्ने एउटा विधानमा छ। र एउटा स्कुलिङ विचार के हो भने बढी से बढी साथीहरू चाहिँ आएर सेक्टर वाइज काम गर्न सकेको खण्डमा अब जिल्लामा त अब हाम्रो काठमाडौँ त 10 क्षेत्र छ, सानो ठाउँ छ।
हजुर
अब एक जिल्ला एक क्षेत्र भएको जिल्ला जहाँ कि 10 दिन हिँडेर पनि नपुग्ने जिल्ला एक ठाउँबाट अर्को ठाउँ पुग्न सकिन्न, त्यो ठाउँमा चाहिँ त्यहाँको जाति, त्यहाँको चाहिँ भाषा, त्यहाँको प्रतिनिधित्व गर्ने विभिन्न चाहिँ जनजाति आदिवासी सबैलाई प्रतिनिधित्व गरेर आफ्नो आफ्नो सेक्टरमा काम लगाउन सकिन्छ कि भन्ने सम्बन्धमा हामीले चाहिँ सङ्ख्यामा अलिकति वृद्धि गऱ्यौँ।
हजुर।
र कतिपय साथीले सङ्ख्यामा वृद्धि गर्दा पनि खास चाहिँ परिवर्तन आएन भन्ने पनि एउटा विचार छ। होइन भने त्यो विचार भयो कि भन्ने पनि छ।
झन् भद्रगोल भयो कि?
अब मिटिङै गर्न पनि 100-150 जना चाहिने, अब 4 दिन 5 दिन 5-5 मिनट 10-10 मिनट बोल्न दिए पनि चाहिँ अब चाहिँ 10 दिन 15 दिन लाग्ने त्यो एउटा चाहिँ अवस्था देखिएको छ।
हजुर।
त्यसलाई के परिवर्तन गर्न सकिन्छ भनेर पनि हामीले हेरेको अवस्था हो। र अरू चाहिँ हाम्रो विधानमा
क्रियाशील सदस्यमा केही लफडा छ कि छैन?
क्रियाशील सदस्यमा पनि त्यही हो। अब हामीले त्यो क्रियाशील सदस्यबाट नेतृत्व चाहिँ पहिचान हुने हो, होइन, नेतृत्वको चयन हुने हो।
हजुर
क्रियाशील सदस्य चाहिँ अब म चाहिँ नेतृत्वमा आउनु पर्यो, स्थानीय तहमा तलदेखि आउनु पर्यो, आफ्नै चाहिँ मान्छेहरूलाई मात्रै दिने, आफै मात्रै आउने जुन छ त्यसलाई पनि अब एक घरमा एकजनालाई मात्रै दिने र चाहिँ धेरै सङ्ख्यामा अब हामीले अलिकति त्यो लेभी पनि तिर्नुपर्ने छ, कतिपय ठाउँमा आफै लेभी तिरेर पनि ल्याइदिने, त्यो नभएर साँच्ची नै नेपाली कङ्ग्रेसमा चाहने क्रियाशील हुने चाहने साथीहरूले स्वतः स्फूर्त रूपले चाहिँ आउने एउटा प्रावधान चाहिँ बनाउन सकिन्छ कि त्यहाँ केही कमी कमजोरी छ क्रियाशीलमा?
हो हजुर। लफडा छ भन्छन् क्या क्रियाशील सदस्यमा मेन रूपमा चाहिँ?
क्रियाशीलमा कमी कम लफडा त केही होइन, कमी कमजोरी के देखियो भने सङ्ख्यात्मक हिसाबले अब एउटा चाहिँ युनिटमा आउनको लागि अब 50 जना क्रियाशील हुनुहुन्छ भने आफूले अर्को 25 जना थपेर 75 जना भयो र आफू चुनाव जित्नको लागि थप्ने हो कि त्यो नेपाली कङ्ग्रेसको एक्चुअली क्रियाशील हो त भन्ने सन्दर्भमा त्यो एउटा चाहिँ कसरी मिलाउन सकिन्छ भने अहिले छलफलमा छौँ हामी।
हजुर।
कतिपय ठाउँमा चाहिँ के भन्नुहुन्छ भने अब सङ्ख्या आफूलाई मन लागेको सङ्ख्या लिएर आयो, घर परिवारकै धेरै सङ्ख्या बनायो, आफू चाहिँ नेतृत्वमा आयो, अरू चाहिँ आम पब्लिकलाई त्यसमा चाहिँ सम्मिलित गर्न त्यो स्थिति पनि कहीँ कहीँ देखिएको छ।
घेराबन्दी भन्छ नि यसलाई होइन?
त्यसलाई चाहिँ वास्तवमा सङ्ख्यात्मक भन्दा पनि गुणात्मक हिसाबको चाहिँ क्रियाशील बनाएर सबै त्यो जनजाति, आदिवासी, दलित, महिला, पिछडा वर्ग सबैकोले अपनत्व लिन सक्ने, स्वामित्व लिन सक्ने त्यो किसिमको चाहिँ एउटा चाहिँ बनाउन सकिन्छ भनेर अहिले हामी त्यसमा अभ्यासमा छौँ।
भनेपछि 15औं महाधिवेशनपछि नेपाली काङ्ग्रेस साँच्चीकै काङ्ग्रेस जस्तो देखिन्छ है।
अब 15औं महाधिवेशन
अहिले ओह्रालो लागेको काङ्ग्रेस उकालो लाग्छ,
अब केही कमी कमजोरी कारणले कङ्ग्रेस चाहिँ अलिक कमजोरी भएको हो।
त्यो कन्फिडेन्स तपाईँमा छैन, तपाईँले भन्न सक्नु भएन नि त। 15औं महाधिवेशनपछि नेपाली काङ्ग्रेस साँच्चीकै हरियाली एउटा रुख जसरी हुन्छ नि, हरियो देखिन्छ नि, त्यो हिसाबले आउँछ नि होइन, अक्सिजन दिने तरिकाले।
15औं महाधिवेशनपछि नेपाली कङ्ग्रेस हजुर आउनुपर्छ र त्यस आउनुपर्छ, त्यसैको लागि हामी काम गरिरहेको छौँ। किन मैले भने नि तपाईँलाई चुनाव अगाडि अधिवेशन हुनुपर्छ भन्नेको आशय नै त्यही हो कि अब चुनाव अगाडि एउटा चाहिँ यस्तो नेतृत्व आओस् जुन नेतृत्वले साँच्ची नै अभिभावकत्व लिएर पार्टीलाई बलियो बनाउन एउटा आम जनताले पनि विश्वास गर्न सक्ने पार्टी बनाउन सकोस्, त्यो नेतृत्व आउनुपर्छ भनेर हामीले चुनाव अगाडि चाहिँ महाधिवेशन हुनुपर्छ भनेको कारण यो 25 भाईको कुरो त्यही नै हो।
हजुर। अब यो देशको राष्ट्रको विषयमा पनि चर्चा गरौँ। जेनजी भदौ 23 र 24 पछिको हालतको अवस्था चाहिँ कुन रूपमा पाउनुहुन्छ मुलुकको?
होइन, भदौ 23 गतेको जेनजीको आन्दोलन कतिपय कुरा स्वाभाविक रूप थियो कि हाम्रो पार्टीहरूले गरेको यो 36 वर्षसम्म गरेको जुन चाहिँ शासन सञ्चालन थियो त्यहाँ निश्चित रूपले केही कमी कमजोरी थियो, ताकि हजारौँ लाखौँ लाख युवाहरू बाहिर जानु पर्यो, आफ्नो चाहिँ रोजगारी चाहिँ उपलब्ध गराउन सकेनौँ, केही कमी कमजोरी निश्चित रूपले रह्यो। र जेनजीको चाहिँ जुन माग भन्नुहोस्, जेनजीको चाहिँ सडकमा जुन आवाज भन्नुहोस्, त्यो चाहिँ स्वाभाविक थियो। तर 24 गतेको जुन चाहिँ जुन लुटपाट, त्यो विध्वंस, त्यो त आजसम्म कसैले पनि कल्पना गर्न नसकेको त्यो अवस्था सिर्जना भयो।
विध्वंस, लुटपाट, हत्या, हिंसा,
त्यो जेनजी थिएन,
देशमा त कोही पनि थिएन, केही पनि थिएन त्यो 24 गते। हेर्नु त,
त्यो जेनजी थिएनन्, त्यो जेनजी होइनन्।
तपाईँ पनि भाग्नुभयो कि के भयो?
होइन, म त भागिनँ, म घरमै थिएँ त मेरो घर आग लागि भएको छ।
कहाँ हुनुहुन्थ्यो तपाईँ? आग लाग्यो है? कसले आगो लगायो? तपाईँको जेन्जीले लगायो अथवा अरू?
जेनजी होइन, जेनजी अब जेनजी भनेर त हामी युवा पुस्तालाई भन्ने गर्छौँ।
हो,
मेरो घरमा आगो लगाउने मान्छेहरू चाहिँ 40-45 वर्षका थिए भनेपछि जेनजी त निश्चित रूपले भयो थिए।
दलका थिए कि छिमेकी थिए कि?
होइन, अब दलका पनि थिए, अब कसैलाई रिस पनि थियो होला, अब धेरै कुराले त्यसमा
गगन थापाले भन्नुभयो एमालेका साथी आएर लगाउनु भयो मेरो घर, जेन्जीले होइन भन्नुभयो भयो।
हो। अब मेरो चाहिँ धेरै साथीहरू चाहिँ त्यहाँ देखिनु भयो र लोकल साथीहरू कोही पनि हुनुहुन्थेन, मैले चिनिनँ लोकल साथीहरू।
ए
र जसले आगो लागेको छ, अहिले त प्रविधि छ, त्यो चाहिँ फोटोहरू खिचेको छन्, सबै प्रश्न छ। उहाँहरू चाहिँ अहिले कानुनी उसमा पनि गइसक्नु भएको छ, कानुनी कठघरामा पुगिसक्नु भएको छ।
ए
तर उहाँहरूको चाहिँ मेरो लोकल किर्तिपुरको साथीहरू नभएको कारणले मैले उहाँको पहिचान गर्न सकेको छैन। तर एउटा पहिचान मैले के गरेँ भने उहाँहरू जेनजी हुनुहुन्थेन, उहाँहरू चाहिँ कसैको नियोजित हिसाबले, अब मैले त प्रचण्डलाई पनि चुनाव हराएको भयो, ती तीन पटक पनि त्यहाँ मैले जितेको भयो, नियोजित हिसाबले उहाँहरू घर आग लगाउन आउनुभएको थियो।
अच्छा, तपाईँ घरमै हुन्थ्यो? घरमा आगो लाग्दाखेरि कति बजी घरमा आगो लाग्यो?
म छिमेकी करिब 2 बजेतिर,
24 गते, भदौ 24 मङ्गलबार 2 बजे।
2 बजेतिर म छिमेकीको समूह त्यो उसको नकाबधारीमा आएको थिएँ र त्यो किर्तिपुरको चाहिँ डिएसपी अफिस हामी प्रहरी कार्यालय लुटेर उनीहरूको हतियार लिएर आएको थिएँ, सिल चाहिँ त्यो छेक्ने त्यो सिल लिएर आएको थिएँ, नाचगान गरेर चाहिँ 15, 13, 14 जना आएर आग लगाए।
के समूहमा आएका थिए कि दुई चारजना मान्छे आएका थिए? नकाबधारीमा आएका थिए? खुल्ले खुल्लामा? अह अह ओहो अह तपाईँ भित्रै हुनुहुन्थ्यो कि बाहिर भाग्नु?
म बाहिर छिमेकी घरमा थिएँ,
छिमेकी घरमा लुक्नु भएको थियो,
अब लुक्ने भने कि बस्ने भनेर, बस्ने भन्नु त
सुरक्षित ठाउँमा हुनुहुन्थ्यो भनौँ न त्यो हिसाबले। तपाईँलाई त्यतिखेर चाहिँ कस्तो लाग्यो, के मनमा के आयो, यो प्रकार घटना होला भनेर तपाईँले कहिले कल्पना गर्नुभएको थियो?
लुक्ने। मैले चाहिँ होइन, मलाई कस्तो लाग्यो भने कस्तो चाहिँ पिँढी हामीले चाहिँ लाई एजुकेटेड गरेछौँ, कस्तो किसिमको शिक्षा दिएछौँ हामीले।
अनपेक्षित हो कि?
आगजनी भनेको त अत्यन्त क्रूर काम हो नि यो, होइन? हत्या र आगजनी भनेको त हामीले इक्वल्ली हेर्छौँ अदालतमा, पहिले भएको थिएन।
यस्तो खालको आन्दोलन मुलुकमा फेरि कहिले भएको थिएन।
हामीले 48 सालको आन्दोलनमा, त्यसपछि आन्दोलनमा सडकको रिलिङ चाहिँ भाँच्यो एमाले भनेर, टायर बाल्यो भनेर हामी भाषण गर्छौँ। त्यस्तो पनि सडकको रिलिङले के गरेको थियो र? त्यो त बटुवाको सुरक्षाको लागि नै थियो।
हजुर,
त्यो रिलिङ किन बाँच्नु पर्ने सरकारी चाहिँ सम्पत्ति भनेर हामी भाषण गर्ने मान्छे। मुलुक डढ्दाखेरि यहाँको कर्पोरेट हाउसहरू डढेको छन्। या अब भाटभटेनीकै कुरा गर्नुहोस् न, भाटभटेनी एउटा नेपालमा सपिङ कल्चर ल्याउने, डिपार्टमेन्ट सपिङ कल्चर गर्ने अग्रणी चाहिँ एउटा संस्था हो, होइन?
सबै लगानीकर्ता, रोजगार दिने दाता, हेर्नुहोस् त,
लगानीकर्ता, होइन? अब हामी त एउटा सानो पसलमा के यसो चाहिँ किनमेल गर्ने ठाउँ, एउटा चाहिँ इन्टरनेसनल्ली पनि चाहिँ नेपालमा डिपार्टमेन्ट स्टोर चाहिँ राम्रो राम्रो छन् भनेर एउटा मेसेज दिने खालको एउटा सपिङ कल्चर लिएर आएको चाहिँ भाटभटेनी थियो। केही कुरा चित्त नबुझ्यो भने चाहिँ कुरा गर्न सकिन्थ्यो, आग लगाएर त त्यसको समाधान हुन्थेन नि, होइन?
हो, विध्वंस हो यो त, सकियो नि, सिद्धियो नि।
अनि मैले भने मेरै घर आग लाग्दा पनि मैले चाहिँ तुरुन्त स्ट्याटस लेखेँ कि मैले के कमी कमजोरी गरेको थिएँ र मेरो घरमा आगो लाग्यो, मलाई एकचोटि चाहिँ जवाब चाहियो मागेँ।
अह त जवाफ चाहियो, माग्नुभयो, पाउनुभयो त? आज 2 महिनाभन्दा बढी भइसकेको छ।
अनि सबैले चाहिँ होइन, सबैले चाहिँ सबैको कुरा हो, तिमीले गल्ती गरेको थिएनौ, यो चाहिँ दुर्घटना हो, यो चाहिँ यसलाई तिमीले सहनुपर्छ, कसैको चाहिँ शासन सञ्चालन गर्ने कमी कमजोरी कारण तिमी भिक्टिमाइज भयो भनेर सबैले चाहिँ मलाई आश्वासन दिनुभयो। र सबै साथीहरू आएर, त्यो सबै पार्टीका साथी आएर जलेको घर सफा गरिदिनु भयो, धोइदिनु भयो, जानुभयो।
अह
त्यो सबको मैले सिम्पथाइ पाएँ।
अहिले त्यही घरमा, जलेकै घरमा बस्नुहुन्छ?
सानो छैन, म बस्ने अवस्था छैन, म अन्तै बसेको छु, अन्त पनि मेरो घर छ, बसेको छु।
अह
त्यो सहानुभूति मैले पाएँ। मैले अहिलेसम्म कुनै भ्रष्टाचार भन्ने मैले गरेको छैन।
यो म्यासेज चाहिँ के पाउनुभयो त? यसको सन्देश के हो त जेनजी आन्दोलनको? दलहरूले सिक्नुपर्ने पाठ,
होइन, जेनजी आन्दोलन त यो कारणले घर जलेको होइन, मैले भनिसकेँ। जेनजी आन्दोलनको 23 गतेको जुन चाहिँ घटना हो, त्यो 23 गतेको घटनामा चाहिँ हाम्रो शासन सञ्चालन गर्ने प्रक्रिया, तौर तरिका, प्रवृत्ति त्यसको चाहिँ गलत हो भन्ने कुरो चाहिँ विद्रोह हो, त्यो ठिक हो भन्नेमा अब यो आगलागी गर्ने, यो कुटपिट गर्ने, यो कुरो सबै बेठिक कुरा हो।
प्रवृत्ति, त्यसको विद्रोह हो, विरुद्धमै हो, बेठिक हुन्, गलत हुन्, अपराध हो।
तर चाहिँ 36 वर्षसम्म बहुदलीय प्रजातन्त्र ल्याइसकेको अवस्थामा त्यसपछिको जुन चाहिँ घटनाक्रम हो त्यसमा यत्रो ठुलो असन्तोष रहेछ, यति धेरै।
यो बाहिरबाट डिजाइन भएर जेनजीको नाममा यो घटना घटाइएको हो अथवा हाम्रै जेनजीहरूले जेनजी आन्दोलन गरौँ भन्ने सुरुवात भयो?
अहिले त्यहाँ त सुन्नुहोस् न, अब एउटा कमजोर हुँदै गर्दाखेरि कस कसले खेल खेल्यो अब त्यो मैले ठ्याक्कै भन्न सक्दिनँ। तर अब हामीले गरेका चाहिँ कुकर्महरूको चाहिँ यो क्युमुलेटिभ गुम्सेर बसेको रहेछ, त्यसको चाहिँ विस्फोट भयो, त्यो चाहिँ मैले हेरेको छु।
हजुर, विस्फोट भयो। हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।
हजुर, कार्यक्रममा आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेपाली कांग्रेसका प्रभावशाली नेता हुनुहुन्थ्यो राजन केसी। उहाँसँग विशेष गरी नेपाली कांग्रेस 15औं महाधिवेशनको यो चटारोमा छ। 15औं महाधिवेशन यो पौष 26 देखि 28 सम्म हुँदैछ। यो महाधिवेशनको औचित्य, यसको नीति विधान सँगसँगै उहाँले चुनाव पनि नलड्ने भन्नुभएको छ। सँगसँगै यिनै सेरोफेरोमा रहेर हामीले उहाँसँग सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।